र आज चाहिँ मेरो चाहिँ घरको त्यो पुरानो गोठ छ कि भत्काउनु पर्ने हो, खाना टिप्न आएको छु हेर्नुहोस् है। यस्तो यो चाहिँ हेर्नुहोस् कि यो चाहिँ तपाईँको के को बिट होला, दानामा चाहिँ निक्लिन्छ। ती बोकेर चाहिँ कहाँ जाँदैछ हेरिहाल्नुहोस् है। अब बाख्रा खोर भत्काएको कि यहाँ बुढियाले उखाल्दैछ। आमामा यो गोठ चाहिँ होइन नि, फेरि यो गोठ त भर्खर बनाएको। हामी चाहिँ यहाँ कोही सफा गर्ने, कोही यहाँ गोड्ने हो। Good morning, good morning, welcome back Lopchan bro vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ र तपाईँहरूले यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लग है। र तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ है। र मेरो यो च्यानललाई यसरी नै सपोर्ट गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र आजको भिडियो के कसो हुने रहेछ तपाईँसँग ल्याउन गइरहेको छु। र अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है त हेरिहाल्नुहोस् हो। आजको मौसम यस्तो छ हो। अब आज चाहिँ दिनभरि यहाँनिर काम गर्नुपर्ने, खोरहरू भत्काउनु पर्ने र आफ्नो गतिपति छैन, सन्डे एक दिन घरमा बसाइ हुन्छ हो। म चाहिँ बाल्टी बोकेर चाहिँ कहाँ जाँदैछु हेरिहाल्नुहोस् है। अहिले तपाईँहरूलाई देखाउँछु ल कहाँ हो भनेर। यहाँनिर चाहिँ धुप्पीको दाना टिप्न आएको छु हेर्नुहोस् है। यस्तो हुन्छ धुप्पीको दाना हो। यो चाहिँ बिउ छरेर चाहिँ यस्तो रुख हुन्छ हेर्नुहोस् त, यही दानाबाट चाहिँ निक्लिन्छ हेर्नुहोस्, यही दानाबाट चाहिँ निक्लिन्छ। सन्डे है गाइस, सन्डे चाहिँ घरकै काम हुन्छ। र हेरिहाल्नुहोस् यो के को दाना हो, लिएर आउँदैछु म चाहिँ घरतर्फ जाँदैछु है। र अब यो चाहिँ लगेर चाहिँ बिजनको लागि ल्याएको हो। यो तपाईँहरूले के भन्नुहुन्छ भने धुप्पीको दाना हो है। तपाईँहरूलाई पछि जो जसलाई यो धुप्पीको बिजन चाहिन्छ मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अब यो पालि रोपेको चाहिँ अर्को साल एकदम रोप्ने बेला हुन्छ हो। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई जसलाई पनि धुप्पीको बिजन चाहिन्छ मसँग कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। र म चाहिँ अहिले यो चाहिँ ग्रिन हाउसमा राख्नु लागि चाहिँ जाँदैछु। मेरो ग्रिन हाउस चाहिँ यहाँ हेर्नुहोस् हो, यस्तो छ जिन्दगी। र ग्रिन हाउस खोल्दा रहेछ, मेरो बुढी पो काम गर्दै रहेछ हो। भाडा खाना खायो? आम्मा यस्तो घाममा धुप्पी उयो यहाँ ग्रिन हाउसभित्र चाहिँ खोर्सानी चाहिँ खतरा रोपेछ मेरो बुढीले त। आम्बो त्यहाँ चाहिँ के रोप्ने?
बिहे हौ यहाँ नानाले दिएको कि माथि त अस्ति रोपेको।
कहाँ कहाँ त्यहाँ रोपेर हुन्छ बी?
किन
उतापट्टि रोप्नु न यो। अन्त भेन्डीहरू, अन्त भेन्डी छ त यहाँ त उखाल्यो क्या हो भेन्डी।
भयो?
यहाँ हेर्नुहोस् भेन्डीको बिउ पनि म आफै राख्छु हो। यहाँ मेरो मिसेसले चाहिँ बडाबड गोड्दैछ बिचरा। बस्ती बस्ती यसो दुःख गर्नुपर्छ हो।
यो भेन्डी चाहिँ कहाँबाट ल्याएको भन्ने नि, बागडोग्रा।
यो भेन्डी चाहिँ हाम्रो म्याडमले कहाँबाट ल्याएको भन्नु त?
अस्ति बिमार हुँदाखेरि चाहिँ बागडोग्राबाट ल्याएको। हामी त्यहाँ रुम लिएर बस्दाखेरि छतमा रहेछ। कसको हो है?
सुनिहाल्नु होला, छतमा रहेछ अरे ऊ टिपेर ल्याएको र दाना त्यही छरेको हो।
कसको हो?
कसको हो भन्छ छतमा त्यो रेन्टमा बस्नेहरू। अब यहाँ चाहिँ अलिक हेर्नुपर्छ हौ, यहाँ त्यही ठोकेर नगर न, भोलि यो भेन्डी फल्यो भने त अन्त 4-5 किलो बेच्यो भने पनि कस्तो हुन्छ है गाइस।
ए मरे। यता गोड्नु त म यहाँ रोपेँ।
यो चाहिँ हेर्नुहोस् कि यो चाहिँ तपाईँको के को बिट होला। यो चाहिँ अहिले जुन चाहिँ बजारमा एकदम धेरै मात्रामा बिक्री हुँदैछ नि गडेन्डल, त्यसको बिउ हो। मैले बिट राखेको यति उम्रेछ हो। अब यसलाई पटमा पचासी गर्छु र भोलि पर्सि भक्कु फलेपछि चाहिँ तपाईँहरूलाई पनि बाँडिदिन्छु। खोर्सानीको बिजन हेरिहाल्नु है।
तपाईँले यहाँ
चाहिँ बारीमा गएको बहिनी, म चाहिँ काम गर्दै थिएँ कि बहिनी रुइएर चाहिँ गएको त लुगा सुगा डाङ डुङ खोलेर पानी खेल्दै रहेछ हो।
लुगा फेरेर चाहिँ फेरि लगेको नि छाडा छोरीलाई होइन। पानी खेल्यो खेल्यो नि, खेल्यो ला ननाता न, खेल्यो खेल्यो पानी खेल्यो मेरो छोरीले। गाइस यो गोठ चाहिँ होइन नि फेरि, यो गोठ त भर्खर बनाएको, बेबीहरू सुतिरहेको छ हो। र यहाँ भत्काउँदै गरेको गोठ चाहिँ तपाईँलाई देखाउने छु हो। हामी चाहिँ यहाँ कोही सफा गर्ने, कोही यहाँ गोड्ने हो। फेरि हामी यो भत्काउँदैछौँ अहिले चाहिँ। फिलहालमा चाहिँ हामी चाहिँ यो च्यादरहरू निकालिसक्यो हो, अब चाहिँ भत्काउनु लागेको छ।
भोलि पर्सि चाहिँ यहाँ के बनाउँछ त्यति बेला देखाउँछु तपाईँहरूलाई
अब बाख्रा खोर भत्काएको यहाँ बुढियाले उखाल्दैछ।
बचपन कपाली
आम्मामा बुढी आमामामा भयङ्कर छ है, जे होस् भयङ्कर भयङ्कर भयङ्कर। आइयो हेरिहाल्नु होला हो। आज चाहिँ बिहानदेखि नै सुरु गरेको हो यो काम गर्नु, र आधी उधी चाहिँ भत्काइसक्यो, अब अलिक छ हो। हेरिहाल्नुहोस्, यहाँ हेर्नुहोस् न, यो चाहिँ पहिला पुरानो बाख्रा खोर हो यो। हामी चाहिँ यहाँनिर यो घर बनाउँदाखेरि चाहिँ नि, यो घर बनाउँदा चाहिँ हामी यहाँ बस्थ्यौँ। हेर्नुहोस् त, यो एरियामा चाहिँ बस्थ्यौँ, यो भित्र टाउको ठोकिँदै हो।
2 वर्ष चाहिँ स्ट्रगल गऱ्यौँ है।
2 वर्ष चाहिँ हामी यहाँ बस्यौँ हो। अहिले चाहिँ भर्खर भर्खर कम्प्लिट भएको छ, तर अब अझै डल्लै छ, रङ चुना के के गर्नु छ हेरिहाल्नुहोस् हो।
तपाईँले फुल रोपेको देखाउनु भयो?
देखाएको छैन। ए मेरो छोरीलाई पनि देखाउनु छ फेरि। ए के गर्नुभएको छोरी? यता देखाउनु, के गर्नुभएको?
बनाएको।
कपमा चाहिँ माटो भरेर हेर है मेरो छोरीले के गरेको, बलुवा भरेर। यहाँ मेरो बुढी चाहिँ भट्टाभट्टी उखाल्दैछ, हेरिहाल्नुहोस् हो। यस्तै हो जिन्दगी। र यहाँबाट चाहिँ यस्तो देख्छ हेर्नुहोस्, यी मचानहरू। इस्कुस योपालि एकदमै ढिलो भयो, काँक्राहरू हुँदैछ। र यो आज भत्काएको चाहिँ यही हो, हेरिहाल्नुहोस् हो। आज भत्काएको चाहिँ यही हो गाइस। के गर्नु, यस्तै छ जिन्दगी हो। र यहाँ हेरिहाल्नुहोस् काठहरू सबै अहिले भत्काएको, मेरो पनि गतिबत्ती छैन, ल्याङफ्याङ भइसकेछ हेर्नुहोस् काठहरू। कति काठहरू यहाँ मुनि फ्याँकिदिएको छु। अब यो चाहिँ तल गोठमा इस्कुस ए बाख्रा खोरमा लगेर लाउने। र गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूले कमेन्टमा भन्नु सक्नुहुन्छ। र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि भोलि नयाँ भिडियो लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई। यसलाई टाङ्नु, आज भत्काइसक्यो, अब यो थन्काउनु पर्ने। र गाइस आजको भिडियो तपाईँलाई कस्तो लाग्यो है कमेन्ट भन्नु सक्नुहुन्छ। र यसरी नै माया सपोर्ट गरिरहनुहोस् मेरो यो लोप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म चाहिँ तपाईँ सबैजनासँग बाई बाई।